बल्दैन यो। हो, ग्यास पनि सकिएछ। अब बिजोग हुने भयो नि, बजारमा ग्यास पनि पाउँदैन। एकचोटि पसलतिर बुझेर आउनु पर्यो। ए साउनी दिदी, साउनी दिदी, ग्यास छ?
छैन त ग्यास, अहिले आएकै छैन।
हो र, कहिले आउँछ ग्यास?
खोइ कहिले हो कहिले, ग्यास आइसक्दा सकिन्छ। सिलिन्डर ल्याएर लाइनमा राखिदिनु न।
कतैबाट मिल्छ भने गरिदिनु न दिदी, नानीहरू सानो सानो छ, मेरो त बिजोग हुने भयो।
तिम्रो मात्र बिजोग होइन नि बहिनी, सबैलाई बिजोग भएको छ अहिले। सिलिन्डर ल्याएर राखिदिनु, म तपाईँलाई फोन गर्छु नि सिलिन्डर आएपछि।
हुन्छ दिदी, आउने बित्तिकै खबर गर्नु होला है। अब बाहिरै भए पनि आगो बालेर पकाएर खानै पर्यो। नानीहरू सानो सानो छन्, ग्यास नभएर पनि साह्रो बिजोग भयो। सामान यस्तो बिजोग हुने पनि। यहाँ पानी पर्यो। दिदी, ग्यास आएको हो?
हजुर, आएको छ त। छिटो गइहाल्नु, सकिहाल्छ फेरि।
मेरो पनि सिलिन्डर लाइनमा राखेको थिएँ, गइहाल्नु पर्यो म पनि।
हेलो हजुर, ग्यास भनेर नाम टिपाउनु भएको रहेछ। हजुर हजुर, हुन्छ, ग्यास आएको छ, ल्याइदिनु हुँदैछ ल घरमै ग्यास। हजुर, 2060 हो, तपाईँको घरमा ल्याएको चार्ज चाहिँ 100 रुपियाँ लाग्छ ल। होइन, चार्ज त लाग्छ नि, ल्याएको बाइकमा ल्याइदिनु पर्छ। हुन्छ हुन्छ, ए अहिले मैले राखेँ ल। हुन्छ।
साउनी दिदी, ग्यास आएको छ अरे नि हो?
आएको थियो नि बहिनी, सकियो ग्यास त।
अनि दिदी, मैले भनेको थिएँ नि, म कोठामा बस्ने मान्छे हो, नानीहरू सानो सानो छ, फेरि बर्खा लागेको छ, चुलो बाल्ने ठाउँ पनि छैन, बालेको चुलो पनि कतिखेर पानी पर्छ, सबै निभाइदिन्छ। मेरो त बिजोग हुने भयो नि दिदी।
के गर्नु बहिनी, पालोमा हुन्छ, अबको लट आउँदा चाहिँ हजुरकै पालोमा हुन्छ नि त। अब अहिले यस्तै भइहाल्यो।
खोइ दिदी, भाइले त ग्यास पुऱ्याउँदै गरेको देखेको थिएँ, फेरि अघि भर्खर एकजना बहिनीले ग्यास लिएर जाँदै गरेको देखेर हतार हतार गरेर आएको। हुन्छ नि त, ग्यास आएपछि खबर गर्नु होला। दिदी, अझै आएको छैन ग्यास, कतैबाट मिल्छ भने गराइदिनु न। नानीहरूले पनि बाहिरको प्याकेटको कुरा खाएको धेरै भयो, आफूले पनि त्यही बाहिरको कुराहरू खाइरहेको छ। बरु म जति पैसा भन्नुहुन्छ त्यति पैसा दिन्छु नि दिदी, कतैबाट मिल्छ भने गराइदिनु न।
यहाँ कुरा पैसाको होइन, ग्यास नै आएको छैन बहिनी, आएको भए मैले तिमीलाई दिन्थेँ। तिमीसँग धेरै पैसा लिएर मैले के गर्नु र?
होइन दिदी, हामीले अझै यस्तो समस्या कति दिन भोग्नुपर्ने हो? ग्यासको अभावले गर्दाखेरि हामीले दिनदिनै भोकै बस्नु परेको छ। हामी जस्तो कोठामा बस्ने मान्छेलाई न दाउरा बाल्ने ठाउँ छ, न ग्यासै पाउँछ।
के गर्नु बहिनी, सबैको समस्या एउटै हो। ग्यास हुँदा हामीले दिएकै हो, अब डिलरमै ग्यास नआएपछि के भन्नु र?
अझै कति दिन हामीले यसरी भोक भोकै बस्नुपर्ने हो कनि?